सबैलाई थाहा छ जिब्रो मिठोमा बिक्ने गर्छ। सबैलाई थाहा छ जिब्रो मिठोमा बिक्ने गर्छ, मिठो पाएन भने पिठोमा बिक्ने गर्छ। भने भने जस्तो हुन्छ, नभने सत्य यही नै हो। हाम्रो देशको न्यायालय बिटोमा बिक्ने गर्छ, हाम्रो देशको न्यायालय बिटोमा बिक्ने गर्छ। नमस्कार, म श्रीराम। हामी सबैलाई थाहा छ, थाहा छ भन्दा पनि हामीलाई लाग्छ हुने खानेलाई चैन, नहुनेलाई ऐन। हाम्रो देशको कानुन, जसले कानुन बनाउँछ, जसले राजनीति गर्छ, जो शक्तिशाली छ उनैले जानुन्, अरूले जाने जानुन्, नजाने नजानुन्। हाम्रो देशमा न्याय छ, कानुन छ, संविधान छ, न्यायालय छ, तर दुई थरी छ। हुने खाने वर्गको लागि एक थरी, नहुने वर्गको लागि अर्को थरी। यो सेतो कोट लगाउने पेसेवार मान्छेहरू कसरी मान्छेलाई बचाउन सकिन्छ भनेर लागेका हुन्छन्, कालो कोट लगाउने मान्छेहरू कसरी मान्छेलाई मार्न सकिन्छ भनेर उद्वेलित भएका हुन्छन्। अब यो म र म जस्तै कानुन नपढेका नबुझेका मान्छेले निकाल्ने भडास होला भन्ने लाग्थ्यो, तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यो न्याय भन्ने पुस्तक पढिसकेपछि छर्लङ्ग भयो। रातभर ज्वरोले खन खन पारेर सिटामल खाएर सुत्दाखेरि बिहान छ्याङ्ग बनाए जस्तै। हुन त अब आफ्नो बुद्धि र विवेक प्रयोग नगरिकन यो पुस्तकमा लेखिएको कुरा नै सत्य हो भनेर भनियो भने त्यो गलत हुन सक्छ, तर जुन जुन कुरामा शङ्का र उपशङ्काहरू थिए ती शङ्का र उपशङ्काहरूलाई निवारण गर्ने माध्यम भेटिएपछि यो गर्दन त आफै नै हल्लिन्छ। त्यति मात्र होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भोगाइपछिको स्पष्टोक्ति छ, हाम्रो देशको हकमा कानुन भनेको शक्ति हो। जो शक्तिशाली छ यो न्याय, कानुन, अदालत सब उनीहरूको क्रीडास्थल बन्ने गरेको छ, उनीहरूको पकेटमा निदाउने गर्छ। उहाँको यो पनि भनाइ छ, मुलुक तस्कर, माफिया र दलालहरूको साम्राज्य बनिसकेको छ अनि केही पढालेखा र चेतनशील व्यक्तिहरू छलछाम गरेर आफैले सोहोर्ने प्रवृत्तिमा लागेका छन्। 95% वकिल र न्यायाधीशहरू विभिन्न पार्टीका कारिन्दाहरू हुने गर्छन्। उनीहरू बिहान अदालतमा आउँदा विभिन्न पार्टीका मुद्दाहरू बोकेर आउने गर्छन्। यदि त्यो अदालतमा कुनै पनि विषयलाई कानुन सम्मत रूपमा जानुपर्छ, न्यायको पक्षमा उभिनुपर्छ भन्ने बहस चल्यो भने त्यही आन्दोलन गर्छन्। साँझ घर फर्कँदै गर्दा पार्टी कार्यालय छिरेर या विभिन्न नेताको घर घरमा पुगेर यो सम्पूर्ण विवरणहरू सुनाउने गर्छन् र त्यहाँ फेरि उनीहरूले बार्गेनिङ गर्ने गर्छन्। अब यो कुरालाई बल पुर्याउनका लागि भर्खरै मात्र केही न्यायाधीशहरूको गोप्य अडियो डार्क फाइलका नाममा बाहिर आएको थियो। सिधा कुरा टेलिभिजन मार्फत युवराज कँडेलले बाहिर ल्याएका थिए, तर 24 घन्टा पनि नबित्दै उनीहरूका विरुद्धमा मुद्दा परिसकेको छ। उनीहरूले सारा कार्यक्रमहरू हटाइसकेका छन्। खैर, यो विषयतर्फ पनि नजाउँ। विश्वको इतिहासमा एउटा बिरलै घट्ने घटना अथवा यो संयोग मात्र भनौँ, देशको तिनवटै शक्तिशाली अङ्गहरूमा तिनैजना महिलाहरू हुनुहुन्थ्यो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा। राष्ट्रपति विद्यादेवी भण्डारी, सभामुख ओनसरी घरती मगर र प्रधान न्यायाधीश सुशीला कार्की। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा के कुरा गरौँ, उहाँ दुई दुई पटक देशको राष्ट्रपति बन्नुभयो। आफ्नो श्रीमानको मृत्यु पश्चात, अझ भनौँ उहाँको हत्या पश्चात सहानुभूतिका भोट बटुलेर उहाँ राजनीतिमा आउनुभएको थियो। दुई दुई पटक देशको राष्ट्रपति बन्नुभयो। जनताहरू भन्ने गर्छन् मदन भण्डारीको मृत्यु होइन हत्या भएको, आफ्नै पार्टी पङ्क्तिले पनि भन्ने गर्छ। तर यस विषयमा कम्तीमा पनि आफ्नो पतिको आत्माको शान्तिका लागि भए पनि, देशका जनतालाई सहानुभूति देखाउनका लागि भए पनि यो विषय उठाउनु पर्थ्यो, उहाँले स्पष्ट रूपमा बोल्न सक्नु पर्थ्यो। तर आजसम्म कहिले पनि यो विषयमा उहाँले केही कुरा उठाउनु भएको छैन। त्यसै गरी सभामुख ओनसरी घरती मगर, उहाँले आफ्नो योग्यता र क्षमताले त्यो पद प्राप्त गर्नुभएको हो भनेर भनियो भने यसमा अन्याय हुन्छ। जनता जाँदा भतेर बाँड्दै जाने क्रममा कसको भागमा के पर्यो त्यसै हिसाबले उहाँले त्यो भाग पाउनु भएको थियो। उहाँले कति सही काम गर्नुभयो, कति गलत काम गर्नुभयो त्यो इतिहासले बताइरहेको छ। त्यसै गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि एउटा राजनैतिक पृष्ठभूमिबाट आउनुभएको, उहाँ नेपाली काङ्ग्रेसकी नेत्री हुनुहुन्थ्यो। उहाँको पति नेपाली काङ्ग्रेसको वफादार सिपाही, एउटा विमान अपहरणकारी पनि हुनुहुन्छ। उहाँ स्वयं आफैले लेखेको पुस्तक विमान अपहरणमा उहाँले समावेश गर्नुभएको छ। तर सुशीला कार्की जब वकालती पेसामा लाग्नुभयो त्यस दिनदेखि उहाँले आफ्नो राजनैतिक मूलमन्त्र भने चोरी, डकैती, ठगी, भ्रष्टाचार गर्नु मेरो र मेरो पार्टीको काम, कर्तव्य र अधिकारभित्र पर्छ भन्ने मूल मन्त्रलाई त्यागेर म सामान्य जनताले पनि महसुस गर्ने गरी, देख्ने गरी कार्य सम्पादन गर्छु, न्याय सम्पादन गर्छु भनेर आउनुभएकी एक निडर र साहसी नेत्री हुनुहुन्थ्यो उहाँ। यो केवल मैले होइन, कोही पनि नेपालीलाई यदि सोध्ने हो भने देशको सबभन्दा चर्चित र सबभन्दा राम्रो प्रधान न्यायाधीश को थियो भनेर भन्ने हो भने सुशीला कार्कीको नाम अग्रपङ्क्तिमा आउँछ।
त्यति मात्र होइन, सुशीला कार्की जसको समयमा इतिहासका सबैभन्दा चर्चित पात्रहरू र काण्डहरू विषयमा परेका मुद्दाहरूमा उहाँले निष्पक्ष रूपमा न्याय सम्पादन गर्नुभएको छ। जस्तै जयप्रकाश प्रसाद गुप्ता जो नेपाली काङ्ग्रेसका नेता थिए, उनलाई भ्रष्टाचारको अभियोग लागेको थियो, पछि उनी भ्रष्टाचारी प्रमाणित भए र जेल चलान भए। त्यसै गरी अर्को काण्ड थियो सुडान घोटाला काण्ड, इमान्दार पुलिसहरू मिलेर झ्वाम्म पारेको काण्ड। अर्को काण्ड थियो लोकमान सिंह कार्की प्रकरण। लोकमान सिंह कार्की जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाइएको थियो, तर त्यसका लागि उनी योग्य पात्र थिएनन्। पछि सुशीला कार्कीको न्यायिक इजलासले उनलाई अयोग्य प्रमाणित गरिदियो। अर्को मुद्दा थियो नवराज सिलवालको मुद्दा। नवराज सिलवाल प्रहरी प्रमुख बनाइनु पर्यो उनको योग्यताको आधारमा, उनको क्षमताको आधारमा, उनको कार्य सम्पादनको आधारमा र सिनियरिटीको आधारमा, तर उनलाई प्रहरी प्रमुख नबनाइकन उनलाई पछाडि धकेलेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घर परिवारका लागि काम गर्ने प्रहरी जयबहादुर चन्दलाई प्रहरी प्रमुखमा नियुक्त गरिएको थियो। त्यसैगरी अर्को मुद्दा थियो कनकमणि दीक्षित प्रकरण, जो एक पत्रकार, जो एक मानव अधिकार कर्मी थिए, उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो नजरबन्दमा राखेर, थुनामा राखेर उनीमाथि कारवाही चलाइरहेको थियो। त्यस्तै अर्को मुद्दा थियो तेस्रो लिङ्गी पहिचान सम्बन्धीको मुद्दा। यो मुद्दाले पनि किनारा पाएको थियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा तत्कालीन मन्त्री परिषदले स्वर्गीय राजा त्रिभुवनको शहीद गेटमा 4जना शहीदहरू सँगै भएको शालिगलाई त्यहाँबाट हटाएर नारायणहिटको सङ्ग्रहालयमा लगेर थन्काउनुपर्छ भन्ने परेको मुद्दामा त्यो शालिगलाई त्यहाँबाट हटाउन मिल्दैन भनेर निर्णय गर्नुभएको थियो सुशीला कार्कीले। यी र यस्ता तमाम मुद्दाहरूमा सुशीला कार्कीले जनताले देख्ने र महसुस गर्ने गरी न्याय सम्पादन गर्नुभएको इतिहास हाम्रा आँखा अगाडि छँदैछ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यो पनि भनाइ छ, अदालतमा सबैभन्दा धेरै मुद्दा नेपाली काङ्ग्रेसका छन्। उनीहरूका मुद्दा भनेको भ्रष्टाचार सम्बन्धीका मुद्दाहरू छन्, त्यसैगरी माओवादीका मुद्दाहरू छन्, उनीहरूका मुद्दा भ्रष्टाचार लगायत मानव अधिकार हनन गरेका मुद्दाहरू छन्। यदि यी मुद्दाहरूमा छिनोफानो गर्ने हो, यी मुद्दाहरूमा बहस गर्ने हो र यिनलाई किनारा लगाउने हो भने सम्पूर्ण पार्टी पङ्क्ति नै समाप्त हुने डरले उनीहरूले केवल कार्यपालिकामा मात्र होइन न्यायपालिकामा पनि हङ्गामा मचाउने गरेका छन्। मैले अघि नै भने 95% वकिल न्यायाधीशहरू विभिन्न पार्टी पङ्क्तिका हुने गर्छन्। कुन मुद्दालाई अगाडि सार्ने र कुन मुद्दालाई पछाडि सार्ने यो उनीहरूको हातको कुरा हुने गर्छ। यो राजनीतिक पार्टीहरूको रूप फरक फरक हो, उनीहरूको सार एउटै हो। लोकमान सिंह कार्कीको मुद्दा जुन निकै चर्चित थियो, हामी सबैलाई थाहा छ। जब उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउनका लागि पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा उनी असाध्यै निष्कपट, निष्कलङ्क र राम्रो छवि भएका व्यक्ति हुन् भनेर विवरण बुझाउने व्यक्ति थिए पुष्पकमल दाहाल प्रचण्ड, जसले अहिलेको सरकार टिकाउनका लागि रवि सबैभन्दा राम्रो छवि भएको व्यक्ति भनेर रोस्टममा प्रस्तुत भएका थिए। जब सुशीला कार्कीको इजलासले लोकमान सिंह कार्कीलाई अयोग्य प्रमाणित गरिदियो, त्यसपछि लोकमान सिंह कार्कीका डरले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रातारात आफ्नो छोरालाई सुशीला कार्कीको घरमा सुशीला कार्कीलाई लिन पठाएर भोलिपल्ट सुशीला कार्की प्रधानमन्त्रीको घरमा आउँदा प्रधानमन्त्रीको अवस्था भनेको कुनै मृत्युदण्ड सुनाएको व्यक्तिको अवस्था कस्तो हुन्छ त्यस्तै बनेको थियो अरे बिचरा प्रधानमन्त्री। अनि सुशीला कार्कीलाई हार गुहार गर्दा रहेछन्, तपाईँले यो के गर्नुभएको, मलाई त लोकमान सिंह कार्कीले धन्न 2-4 झप्पड लगाएनन्, अब उनले मलाई सत्यनाश गर्ने भए, तपाईँले कम्तीमा पनि यो मुद्दालाई थाँती राखिदिनुहोस् या यो मुद्दा उल्टाइदिनुहोस्, मेरो सरकारको आयु मात्र 6 महिना छ, यो 6 महिनाका लागि मलाई बचाइदिनुहोस्। हेर देशको प्रधानमन्त्रीको अवस्था। लोकमान सिंह कार्की भनेको त्यति बेलाको भोटे कुकुर। यदि कसैलाई कुनै पार्टीलाई साइजमा राख्नु पर्यो भने लोकमान सिंह कार्की लगाइदिएपछि पार्टी साइजमा आउने, यदि कोही व्यक्तिलाई साइजमा राख्नु पर्यो भने लोकमान सिंह लगाइदिएपछि त्यो व्यक्ति साइजमा आउने, त्यतिसम्मको डर लोकमान सिंह कार्कीको। हामीले चलचित्र हेर्ने गर्छौँ, त्यो चलचित्रमा देखाइने गर्छ यस्तै अदालतका केसहरू। अदालतको केसमा कसैले कसैको हत्या गरेको हुन्छ या अपहरण गरेको हुन्छ, केही गडबड गरेको हुन्छ र त्यो पीडित पक्ष अदालतमा जान्छ, उनीहरूले न्यायको अपेक्षा गरेका हुन्छन्, वकिलहरू त्यहाँ बहस गरिरहेका हुन्छन्। पीडक पक्ष आफ्ना सम्पूर्ण प्रमाणहरू, सम्पूर्ण सबुतहरू नष्ट गर्ने पक्षमा लागेको हुन्छ। यदि कोही मान्छे बाहिरबाट प्रमाण बोकेर जाँदैछ भने उसलाई बिचैमा रोकेर अपहरण गरेर हुन्छ कि हत्या गरेर हुन्छ, ती सम्पूर्ण सबुतहरू नष्ट गरिदिन्छ। हो, यसरी नै भोलिपल्ट लोकमान सिंह कार्की विरुद्धको मुद्दाको छिनोफानो गर्नु थियो, तर त्यसको अघिल्लो दिन नै त्यो मुद्दाहरूको तामेली मिलाउने तामेलदार शम्भुबहादुर खत्रीलाई रातारात अपहरण गरे या उनको मुखमा पैसाको पिटो थुपारिदिए। अब यो सम्पूर्ण चिजहरूको सेटिङ मिलाउने को थिए त भन्दा सुशीला कार्की पछाडि प्रधान न्यायाधीश बनेका गोपाल पराजुली।
गोपाल पराजुली ती त्यस्ता व्यक्ति हुन् जसले आफ्नो समयमा आफ्नो ज्वाइँलाई एउटै वर्षमा 3 तहसम्म बढुवा गर्ने व्यक्ति। गोपाल पराजुली जसले कृत्य कागजपत्रहरू पेश गरेर आफ्नो 11 महिने कार्यकाललाई लम्ब्याउन चाहेका थिए, तर पछि यसैका विरुद्धमा मुद्दा चल्यो र उनी त्यहाँबाट निलम्बित हुनु पर्यो। सुशीला कार्कीको हकमा हेर्ने हो भने सामान्य जनताले देख्ने र महसुस गर्ने गरी न्याय सम्पादन गरेको, राजनीतिक पार्टीहरूको कुरा नसुनेको, राजनीतिक पार्टीका नेताका घर घर नचारेको अनि राजनीतिक पार्टी विरुद्धमा परेका मुद्दाहरूमा न्याय निसाफ गर्दै गएको यो भय डर त्रासले गर्दा उनीहरूले महाअभियोगको मुद्दा दर्ता गरे। महाअभियोगको मुद्दा दर्ता गरे सँगसँगै जनताहरू सडकमा ओर्लिए, अन्तर्राष्ट्रिय स्तरबाट पनि उनीहरूलाई दबाब सिर्जना भयो र उनीहरू पछि हट्न विवश भए। अनि फेरि उनलाई प्रधान न्यायाधीशमै पुनर्बहालीका लागि नियुक्त गरियो र यसरी सत्यको जित बनेको थियो।